हामी अहिले यो ठाउँमा आइपुगेका छौँ। त्यसैले प्रेस काउन्सिलले भन्ने कुरा
हुन्छ, अभिमुखीकरण कार्यक्रम हुन्छ, जसमा पत्रकार आचार संहिता चारवटा निर्देशिकाहरू, जो निर्देशिकामा पत्रकार घण्टाको करिबमा चाहिँ प्रशिक्षण अभिमुखीकरण हुनेछ। पत्रकार महासङ्घका अध्यक्षज्यू पनि आउनुभएको छ। यो अभिमुखीकरण कार्यक्रमका विषयमा छोटकरीमा उहाँले सुरु हुनेछ। तारानाथ दहल सरले चाहिँ यहाँलाई पत्रकार आचार संहिता साथीहरूलाई छोटकरीमा म परिचयको लागि अनुरोध गरेँ। त्यसपछि हामी भौतिक रूपमा उपस्थित छोटकरीमा परिचयको लागि अनुरोध गरेँ। सुरु गरौँ भर्चुअल रूपमा साथीहरू।
नमस्कार, मेरो नाम
नेपाल.com चाहिँ अहिले दर्ता हुँदैछ, यसको सञ्चालक।
सबैलाई नमस्कार, मेरो नाम नकुल अर्याल, म अर्कपूर्ण.com।
म publicpana.com काम गर्छु।
नमस्कार, मेरो नाम भाइकृष्ण भट्टराई, म मुद्रा खबर.com को
पनि त्यही वडापालिका.com अब यहाँ एकजना राख्नुपर्ने रहेछ, त्यसमा चाहिँ म चाहिँ सञ्चालक भनेर नाम राखेको छु।
नमस्कार, मेरो नाम विनिता ठाकुर हो। म नुवाकोट साप्ताहिक
सञ्चालक सम्पादक।
नमस्कार, मेरो नाम भरत रिजाल, म
सञ्चालक public पाना.com।
नमस्कार, म गोपाल आचार्य।
म विकबहादुर नेपाली, घर चाहिँ म आवाज.com को सम्पादक।
.com पद सम्पादक।
नमस्कार, म
सबैलाई अभिवादन, म देविका घरती व्यवस्थापक।
नमस्कार, म टिकाराम यात्री, म टेलिभिजन प्रसारक।
आचार संहिता हामीले अनलाइन सञ्चार माध्यम सूचीकरण पूर्व जो आचार
यो टेबलमा बसेका हामी सबैले के छलफल गऱ्यौँ त्यही देख्नुहुन्छ। तपाईँको सम्पादक समाजहरूले, तपाईँको चाहिँ विभिन्न यो देशहरूमा चाहिँ हामीले एउटा मिडिया काउन्सिल, प्रेस काउन्सिल जस्तो संस्था खडा गरेर त्यसलाई हाम्रो एक्सेप्ट गरेका छैनौँ भने, त्यो कम्युनिटीले एक्सेप्ट गरेको छैन भने त्यो इथिक्स हुँदैन। सबैवटा छाता संस्थाको प्रतिनिधिमूलक पत्रकारहरूको प्रतिनिधि बेस स्टोरिजहरूभन्दा पनि हामी पनि विभिन्न किसिमको र्युमर्सहरू, हतारोको कारणले ब्रेकिङ न्युज।
सञ्चार संस्था सञ्चालन गर्दै गर्दाखेरि हामीले कसरी सामग्री पस्कने भन्ने सन्दर्भमा हाम्रो आफ्ना मर्यादाहरू हुन्छन्, सीमाहरू हुन्छन्, ती सबैमा केन्द्रित रहेर चाहिँ हामीले ध्यान दिनुपर्छ। र सँगसँगै अर्को कुरा व्यवस्थापकीय पक्ष पनि हामीले हाम्रो सञ्चार संस्था सञ्चालन गर्दै गर्दाखेरि त्यसको आन्तरिक व्यवस्थापन कसरी मिलाउने भन्ने विषयमा पनि त्यो गएर अर्थसित जोडिन्छ, आर्थिक पक्षसित जोडिन्छ, कसरी सस्टेन बनाउने, त्यहाँ काम गर्ने हाम्रो साथीहरूलाई हामीले कसरी चाहिँ श्रमको सम्मान गर्ने भन्ने सन्दर्भमा पनि एकदम सुरुमै प्रारम्भमै यहाँहरू चाहिँ नयाँ संस्था खोल्दै हुनुहुन्छ, प्रारम्भमै त्यो विषयलाई पनि महत्त्व दिनुहोला भन्ने आग्रह गर्न चाहन्छु। हाम्रो यहाँको पत्रकारिताको समस्या भने श्रमको समस्या एकदम ठुलो समस्या भइराखेको देखिन्छ पछिल्लो समयमा। है, मुद्दा लड्न जानुपर्ने, अदालतले आदेश दिनुपर्ने सञ्चार संस्थाहरूलाई दिएको आदेशअनुसार पनि सेवा सुविधा नदिने सञ्चार संस्थाहरू छड्केर हिँड्न खोज्ने, होइन, कतै कतै श्रम शोषण गर्ने क्षेत्र हो कि नेपाली पत्रकारिता भन्ने जस्तो पनि चाहिँ तपाईँको भान पर्ने राखेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले नयाँ इन्स्टिट्युसन के अरे इस्टाब्लिस गर्दै गर्दाखेरि त्यो पक्षलाई महत्त्वपूर्ण र प्राथमिकतामा साथीहरूले राख्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। तपाईँहरूसँग यसरी अन्तर्क्रिया गर्ने 6 महिनापछि वर्ष दिनपछि होइन त्यहाँको काम गर्ने साथीलाई तलब दिन भनेर गुनासो सुन्नुपर्ने अवस्था नआओस् पत्रकार महासङ्घका अध्यक्षका हैसियतले मैले त्यो भन्नै पर्छ, होइन। र नेपाली पत्रकारिता क्षेत्रलाई यो श्रम शोषण मुक्त क्षेत्र हो भनेर चाहिँ हामीले त्यो भाष्य स्थापित गर्नु जरुरी छ। यद्यपि अन्य क्षेत्रहरूमा पनि छन् श्रमको शोषण भएको छ, श्रमको उचित मूल्य पाइराखेका छैनन्, होइन, तपाईँको प्राइभेट चाहिँ स्कुलहरूको कुरा छ, प्राइभेट हस्पिटलहरूको कुरा छ, त्यहाँ पनि तपाईँको श्रम अनुसारको चाहिँ तलब दिइराखेका छैनन् भन्ने छ। तर त्यो आवाज उठाउँदै गर्दाखेरि पनि हाम्रो एउटा मोरल ग्राउन्ड के बनाउनु पऱ्यो भन्दाखेरि हाम्रो क्षेत्रमा चाहिँ श्रम शोषण हुँदैन है, पत्रकारिता क्षेत्रमा श्रमको शोषण हुँदैन भन्ने ढङ्गले म्यानेजमेन्ट तयार भएर चाहिँ अगाडि आयो भनेपछि बल्ल हामीले अरूलाई पनि श्रमको शोषण नगर भनेर चाहिँ लबिङ गर्न सक्छौँ। त्यसतर्फ पनि साथीहरूले चाहिँ ध्यान दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र त्यसलाई प्राथमिकतामा राखेर चाहिँ साथीहरूले काम गर्नुहोला भन्ने छ। श्रमजीवी र व्यवस्थापनको बिचमा न्यायिक सम्बन्ध हुनुपर्छ र त्यो न्यायिक सम्बन्धले मात्रै त्यो इन्स्टिट्युसन बलियाउने हो र त्यो न्यायिक सम्बन्ध भनेकै श्रमको सम्मान हो, अरू केही पनि चाहिँदैन। श्रमको सम्मान गरेपछि न्यायोचित सम्बन्ध स्थापित हुन्छ। त्यो सन्दर्भमा साथीहरूले चाहिँ आफ्नो इन्स्टिट्युसनलाई बलियो बनाउनुला, नमुना बनाउनुला, फल्नु इन्स्टिट्युसनमा फल्नु अनलाइनमा त होइन समयमै तलब पाइन्छ, होइन, श्रमको उचित मूल्याङ्कन हुन्छ, होइन भन्ने कुरा स्थापित गर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु।
हामीप्रति राज्यले, समाजले, जनताले अपेक्षा गरेको छ धेरै ठुलो। सबै कुरा स्थिति बिग्रिरहँदा सबैतिर नकारात्मक नै नकारात्मक कुरा आइरहेको बेलामा मिडिया चाहिँ कम्तीमा यस्तो नभइदिए हुन्थ्यो नि, मिडियाले यस्तो गरिदिए हुन्थ्यो, हाम्रा आवाजहरू ल्याइदिए हुन्थ्यो, कसैले सुन्न नसकेको, सरकारले सुन्न नसकेको, विभिन्न तहका सरकारले सुन्न नसकेको कुराहरू चाहिँ मिडियाले ल्याइदिए हुन्थ्यो भनेर ठुलो अपेक्षा गरेको छ।
हामीले गति छाड्यौँ भने, हामीले धर्म छाड्यौँ भने, पेसागत धर्म छाड्यौँ भने, आचार संहिता उल्लङ्घन गऱ्यौँ भने ठुलो धोका हुन्छ। यो अपेक्षा जसले गरेको छ। र अहिले हामी जुन पत्रकारितामा छौँ, जुन अवस्थामा छौँ, त्यो फड्को पानी ढलो भन्छ नि, प्रिन्ट मिडिया र डिजिटल एज, प्रिन्ट एज र डिजिटल एजको पानी ढलोमा छौँ अहिले हामी। अब बिस्तारै प्रिन्ट मिडियाको सङ्कट त सडकमै आइसक्यो। अध्यक्षजीले पनि अलिअलि कुरा राख्नुभयो। प्रिन्ट मिडियालाई जोगाउँदै, राम्रो बनाउँदै डिजिटल मिडिया, डिजिटल पत्रकारितालाई समुन्नत बनाउने अभियानमा छौँ हामी। त्यसलाई मेन स्ट्रिममा ल्याउने र विश्वसनीय बनाउने त्यो क्रममा हामी छौँ र मिडिया साक्षरता यहाँ जरुरी छ। अनलाइन पत्रकार सङ्घको नेतृत्व गरिसकेको साथी पनि यहाँ हुनुहुन्छ, विभिन्न प्रिन्ट मिडियाको सम्पादक भइसकेको साथी पनि यहाँ हुनुहुन्छ। हामी अहिले त्यस्तो सिचुएसनमा छौँ। त्यस कारणले यो अनलाइन पत्रकारिता हामीले स्वागत पनि गर्नैपर्छ। अब हामीले त्यसलाई स्वीकार गर्दैनौँ भन्न पनि सकिँदैन। एकचोटि अनलाइन पत्रकारिता आउने बित्तिकै यो अनलाइन नै हुन्छ पत्रकारिता भन्ने अवस्था पनि थियो, तर अहिले यसको विकल्प छैन। जसरी अहिले सामाजिक सञ्जालमा चाहिँ युट्युब लगायत सामाजिक सञ्जाललाई अहिले हामीले चाहिँ के गर्ने के गर्ने भन्ने स्थिति छ नि, तर स्वीकार्नै पर्छ सोसियल मिडियालाई। त्यसलाई कसरी रचनात्मक बनाउने, त्यसलाई कसरी सकारात्मक बनाउने, राम्रो सञ्चार माध्यमको रूपमा ती क्वालिटीहरू त्यहाँ कसरी लागू गर्ने भन्ने सन्दर्भमा हामीले त्यता पक्कै पनि ध्यान दिनुपर्छ। अर्को एउटा पक्ष छ, को पत्रकार भन्ने एउटा अहिले समाजमा प्रश्न छ। पत्रकार को हो? तपाईँ हामीले फेस गर्नुपर्छ है। अहिले हामी नयाँ मिडियामा डिजिटल पत्रकारितामा जाँदैछौँ, तर समाजले सोध्ने भने चाहिँ तपाईँ पत्रकार कि अरू पत्रकार भन्ने छ। अलि अगाडि त्यो थिएन, 15-20 वर्ष अगाडि, 10 वर्ष अगाडि यो स्थिति थिएन। अहिले सोध्छ। यो चाहिँ हाम्रो पत्रकारिता मार्फत हामी आफूले जवाफ दिनुपर्छ। पत्रकार चाहिँ यो हो भनेर प्रश्न पार्नुपर्छ। प्रेस काउन्सिलले यो विषयमा एउटा होमवर्क पनि गरिरहेछ।